व्यापी फैलिरहेको कोभिड-19 विश्वलाई भयावह बनाइरहेको परिस्थितिमा अनेकौं समस्याका बावजुद पनि यो कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ। त्यसमा मलाई गर्व लागेको छ। मैले जुन उद्देश्यले यो कार्यक्रम तयार गरेको थिएँ र त्यो उद्देश्य बमोजिम यो कार्यक्रम सञ्चालन हुन सक्यो। यो विश्व भयावहको परिस्थितिमा पनि र स्थानीय सरकारले यी कार्यक्रमहरूलाई नगर्न नगराउन भन्ने निर्देशन भइरहँदा पनि मैले यो कार्यक्रम सञ्चालन गरिनुपर्छ, यो कार्यक्रमको आवश्यकता छ भनेर स्थानीय सरकारमा बार्गेनिङ गरेको थिएँ, तर्क गरेको थिएँ। त्यसैले पनि यो कार्यक्रम अलिक जबरजस्ती जस्तो सञ्चालन भएको छ स्थानीय सरकारमा आन्तरिक कुरा गर्दा। त्यही भएर होला सायदै यो कार्यक्रमको भुक्तानी गाउँपालिकामा बाध्यवश रोकिन गएको छ। फेरि पनि जबरजस्ती वडाध्यक्षले तर्क गरेर यो कार्यक्रम बनाएकोले पो भुक्तानी रोकिएको रहेछ भनेर चाहिँ नबुझिदिनु होला। यो जस्तै प्यान्टमा रहने गाउँपालिकाभरिका योजनाहरू 1 करोड 8 लाखका योजनाहरू छन्, केवल हाम्रो त 3 लाखको योजना न हो। त्यसो हुँदाखेरि थुप्रै थुप्रै योजनाहरू कोभिड-19ले गर्दा सङ्घीय सरकारबाट अन्तिम किस्ता आउने वित्तीय समानीकरण अन्तर्गतको बजेट नआएकोले भुक्तानी दिन बाँकी रहेकोले यो कार्यक्रम पनि त्यसै सेड्युलभित्र पर्न गएको छ। त्यसैले हामी केही महिनासम्म धैर्यता गर्नेछौँ र माङ्सेबुङ बहुउद्देश्य सहकारी संस्थाले त्यो धैर्यताका बावजुद पनि यो कार्यक्रम समापन गरेको छ र आवश्यक डकुमेन्टहरू, आवश्यक कागजातहरू, आवश्यक फाइलहरू, वडाले दिने सिफारिसहरू सम्पूर्ण कुराहरू तयार गरेर गापासम्म लाने काम हामी तयारी गर्दैछौँ र लान्छौँ र भोलि निश्चितै रूपमा त्यो निकासा हुन्छ भन्ने यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र यो कार्यक्रम मैले फेरि पनि किन जबरजस्ती गाउँपालिकामा तर्क गरेर कार्यान्वयन गराएँ त भन्ने प्रश्न यहाँहरूले बुझ्न जरुर छ। किनभने भन्दाखेरि यो माङ्सेबुङ एउटा धार्मिक तीर्थस्थल भएको नाताले सानो बाउन्ड्रीमा, सानो एरियामा घना बस्ती र ठुलो जनसङ्ख्या अडिएको एउटा यो सहर उन्मुख बसोबास हाम्रो क्षेत्र, सहर पनि होइन गाउँ पनि होइन, त्यस्तो परिस्थितिमा बसोबास गरेको हाम्रो सघन बस्ती भएको एउटा धार्मिक क्षेत्रलाई कसरी हामी एउटा सहजताका बस्ने परिवार, व्यक्ति, समाज निर्माण गर्न सक्छौँ भन्ने हाम्रो गहिरो चिन्तन छ। यहाँका समाजका अग्रज बुद्धिजीवी लगायत सबैको चिन्तन त्यो छ। हामी कसरी आत्मनिर्भर हुन सक्छौँ, हाम्रा प्रत्येक घर सदस्यहरूलाई, परिवारका सदस्यहरूलाई कसरी आफूमा आत्मनिर्भर बनाउन सक्ने भन्ने हाम्रो गहिरो चिन्तन छ। त्यसैले हामीले सुरुवातीबाट धेरै यहाँका विज्ञ साथीहरूसँग, शुभचिन्तक साथीहरूसँग छलफल सहकार्य गर्दै आएका छौँ। त्यसैले मैले यस आर्थिक वर्षभन्दा अगाडिका योजनाहरूमा पनि विविध एउटा तालिमका कार्यक्रम, विभिन्न सृजनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ र यस वर्ष चाहिँ विशेष गरेर माङ्सेबुङ बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक साथीहरूसँग सल्लाह गरेर अब हाम्रै वडाभित्र सञ्चालन अथवा हाम्रै क्षेत्रभित्र सञ्चालन रहेको यो बहुउद्देश्य सहकारी संस्थाले यस क्षेत्रका नागरिकहरूसँग सहकार्य गरेर यहाँ रहेका सम्भावनाहरूलाई खोज्दै हाम्रो समाज र समुदायलाई वित्तीय आर्थिक उपार्जन गर्नको निमित्त हरेक भिजनहरू, हरेक परिकल्पनाहरू, हरेक योजनाहरू बनाउँदै बुन्दै अगाडि बढिरहेको परिप्रेक्ष्यमा म एउटा यहाँको स्थानीय वडा अध्यक्ष हुनको नाताले, स्थानीय वडाका एउटा प्रतिनिधि हुनको नाताले के गर्न सक्छौँ भन्ने उहाँहरूसँग कोअर्डिनेसन छलफल भयो र उहाँहरूको र हाम्रो रायमा यस क्षेत्रका महिला दिदीबहिनीहरूले इन्डिभिजुअली रूपमा घर घरमा सामान्यतया आफ्नै सिप र आफ्नै ज्ञान र आफ्नै चेतनाले व्यक्तिगत रूपमा घरमा बुन्दै आउनुभएको विभिन्न कष्टका साथ विभिन्न समस्याका बावजुद गर्दै आएको पेसा यो ढाका बुन्ने तथा काँडी बुन्ने तालिम कार्यक्रमलाई सुदृढ गरेर यो क्षेत्रबाट हाम्रो समुदायको महिला दिदीबहिनीहरू र हाम्रा समुदायका परिवारहरू भोलि भविष्यमा आत्मनिर्भर बन्न सक्छ भन्ने हाम्रो ठुलो आशा र अपेक्षाले यो कार्यक्रम हामीले तयार गर्ने सोच गऱ्यौँ। र त्यो सोच बमोजिम मैले वडा सिलिङबाट नै यो सानो बजेटलाई सुरक्षित गरेको हुँ। र अहिले यो परिप्रेक्ष्यमा त, यो कोभिड-19 को परिप्रेक्ष्यमा त झनै यो कार्यक्रम चाहिँ गर्नै पर्ने, सञ्चालन गर्नै पर्ने बाध्यतात्मक परिस्थिति हो भनेर पनि मैले गाउँपालिकालाई ध्यान आकर्षण गराएको हुँ। अब विश्व एउटा बेरोजगारीको भुमरीमा फसिरहँदा अर्थतन्त्रको ह्रास हाम्रो गाउँ बस्ती स्तरसम्म आइपुग्छ। त्यो परिप्रेक्ष्यमा हाम्रो जात, हाम्रो परिवार, हाम्रो के अरे समुदायलाई बचाउने एउटा कडीको रूपमा यो व्यवसाय राम्रो हुन्छ, यो सम्भावना छ भन्ने हिसाबले पनि मैले गराएको हुँ। अब अहिलेसम्म यो असार मसान्तसम्म त यो चालु आर्थिक वर्षका योजनाहरू विविध सञ्चालनमा रहे। जाँगरिल्ला श्रमजीवी हातहरू पछार्ने साथीभाइहरूले कमाएर आफ्नो परिवारलाई के अरे सुरक्षित गर्न सक्नुभएको छ, केही आर्थिक उपार्जन गर्न सक्नुभएको छ। अब यो असार मसान्तपछि एकछिन साउन भदौ असोजसम्म नयाँ योजनाहरू सञ्चालनमा हुँदैनन्। त्यो पिरियडमा हाम्रा धेरै युवा श्रमजीवी हात नारीहरू, बुने साथीभाइहरू, युवा जनसमुदायहरू बेरोजगार हुनेछन्। उहाँहरूलाई पनि समेटेर यहाँहरूले त्यस्ता कार्यक्रमहरू बनाउन, भिजन तयार गर्न, हामी भुल्ने, हामी हाम्रो समयलाई अथवा समयलाई सही सदुपयोग गर्ने त्यस्ता कार्यक्रमहरू तयार गर्नुपर्ने, यही कला र यही के अरे सिपमा पनि उहाँहरूलाई, दाजुभाइहरूलाई पनि समाहित गरेर केही कार्यक्रमहरू बनाउनु पर्ने आवश्यकताहरू पनि म देख्छु। त्यस्तो तयारीको लागि पनि यहाँहरूले सोच्नु भए हुन्छ। श्रीमान श्रीमती, दाजु दिदी, चेली माइती सबै बसेर यो कामलाई गर्नुपर्छ। अब यसको पहिचान र अस्तित्व र इतिहासको बारेमा अघि तटबहादुर सर र हाम्रो मान्यना अध्यक्षले धेरै कुराहरू भनिसक्नु भएको छ। यसको प्राचीनतम इतिहास, सभ्यता, हाम्रो जाति, हाम्रो समुदायले प्रयोग गर्दै आएका चिजहरू हामी एउटा इतिहासका सन्तानहरू, इतिहासका अवशेषहरू भएको नाताले यो कुरालाई हामीले मनन गर्नुपर्छ भन्ने मैले ठानेको छु। र अहिले समय छोटो छ, धेरै कुरा नगरौँ। र म यो सहकारीका साथीहरूलाई, धेरै सबै बाहिर हुनुहुन्छ, म उहाँहरूसँग बसेर एउटा तोडा कुराको मैले ठुलो अपेक्षा गरेको छु। यो कार्यक्रम हामीले प्रमाणपत्र, सहभागीहरूलाई प्रमाणपत्र बाँड्नलाई मात्रै कार्यक्रम गरेको होइन, एउटा लक्ष्य हामीले लिएका छौँ। त्यो लक्ष्य लिएको लक्ष्य हासिल गर्ने हामी प्रयास गर्नेछौँ। अझै पनि म उहाँहरूसँग बस्छु र एउटा कुरामा चाहिँ हामी चुक्यौँ भन्ने लाग्छ। उहाँहरूले एउटा भिजन तयार गर्नुभयो भने यस आर्थिक वर्षको बजेट मार्फत पनि केही कार्यक्रमहरू तयार गर्नु पऱ्यो भन्ने मैले ठानेको थिएँ। उहाँहरूले त्यो तयारी गर्न सक्नु भएन जस्तो लाग्यो मलाई। मैले अन्तिम लास्ट आवरसम्म पनि केही कार्यक्रम बनाउनुहोस्, त्यस कुरालाई जोडेर लानुपर्छ भने म जोडेर लैजाउँला भन्ने मैले उहाँहरूलाई हिन्ट्स दिएको थिएँ र उहाँहरूले ल्याउन सक्नु भएन। अब यो 3 लाखको बजेट मार्फत हामीले कति स्ट्रक्चरहरू, कति हामीले चल अचल सम्पत्तिहरू जोडेका छौँ र त्यसलाई कसरी निरन्तरता लाने, थप हामीलाई संरचनाहरूको आवश्यकता, थप बजेटको आवश्यकताहरू पर्छ भने म सहयोग गर्न तयार छु भन्ने हिसाबमा म अझै पनि इच्छुक छु र त्यो लैजानु पनि पर्छ भन्ने मैले ठानेको छु। यसलाई व्यवस्थापन गर्न, बजारीकरण गर्न, यहाँ उत्पादन भएको फिनिसिङ ब्रान्डका उत्पादनहरूलाई बजारसम्म, निश्चित बजारसम्म सहज ढङ्गले बिक्री वितरण गर्ने वातावरण तयार गर्ने जिम्मेवारी मैले यो माङ्सेबुङ सहकारीलाई ठुलो आशा गरेको छु। र माङ्सेबुङ सहकारी संस्थाले पनि यो भिजनलाई फलोअप गरेर उहाँहरूले राम्रो कन्सेप्ट बौद्धिक विचारले चाहिँ एउटा परिकल्पनाले अगाडि बढाउनुपर्छ भन्ने मैले ठानेको छु। यहाँ अहिले पछिल्लो समयमा माङ्सेबुङ बहुउद्देश्य सहकारी संस्थाले व्यापारी र एउटा सुपथ मूल्यको व्यापार व्यवसायलाई राम्रो गर्छ भन्ने कन्सेप्ट अगाडि बढेको छ भन्ने ठानेको छु। निश्चित रूपमा संस्थालाई लाभ केही होला, तर हाम्रो लक्ष्य के छ भन्दा संस्थाको विकास सँगसँगै समुदायको पनि विकास होस् भन्ने हाम्रो लक्ष्य छ र समुदाय सँगसँगै संस्थाले अगाडि लानु पनि लक्ष्य छ। र यो जर्नीलाई साकार बनाउन सबैको चेतना, सबैको ध्यान, सबैको विवेक सहयोग चाहिन्छ भन्ने म यहाँहरूलाई आग्रह गर्दछु। त्यसो हुँदाखेरि यो सुविधा म अझै पनि भन्दैछु, सहकारीले 8-10 लाख लगानी गरेर सुरुमा थाल्नुभयो भने निकट भविष्यमा यसले बजार व्यवस्थापन राम्रो गर्छ भन्ने ठानेको छु। मैले सुरुवातमा भनेको छु उहाँहरूलाई, माङ्सेबुङका दिदीबहिनीहरूले तयार गरेको उत्पादन कहाँ लगेर मैले बेचौँ भनेर चिन्ता गर्नुपर्ने, बक्सामा तोकेको किनेर बजार तर्सिनु पर्ने दिन नहोस्। टक्क किनेर तोकिएको ठाउँमा सहकारीले तोकेको ठाउँमा
सहकारीले पेमेन्ट गरोस् है भनेर मैले अनुरोध गरेको छु उहाँहरूलाई। त्यसको लागि उहाँहरूले निश्चित पार्टी, निश्चित बजारहरूसँग सहकार्य अब यो कोभिड-19 पछि अथवा यस बिचमा पनि प्रयास गर्नुहोस् मैले भनेको छु। अब डाक्टर ततबहादुर सर हुनुहुन्छ, उहाँको पूर्वाञ्चलदेखि लिएर काठमाडौँसम्म, पोखरासम्मको पार्टीहरू नजिक होला। अब उहाँहरूले माग गरेको उत्पादनहरू माङ्सेबुङले एउटा नेमप्लेट बनाएर माङ्सेबुङ ब्रान्ड तयार गरेर त्यहाँसम्म लान उहाँ मार्फत सहज हुन्छ भन्ने मैले ठानेको छु। उहाँ एकजना केवल प्रशिक्षक मात्रै होइन, हाम्रो परिवारको सदस्य पनि हो। उहाँ अघि भनिसक्नु भएको छ, यो ठाउँ, यो थलो, यो क्षेत्रसँग उहाँ नजिक हुनुहुन्छ। उहाँको भौतिक शरीर मात्रै होइन, उहाँको प्रत्येक आत्म भावना, मन, मुटु, रगत यहाँसँग जोडिएको छ। त्यसो हुँदाखेरि उहाँले केही कुरा नलुकाइकन सबै कुरा दिनुभएको छ र अझै पनि दिन तयार हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र धेरै कुरा नभनौँ, हामीलाई समयले छोडेको छ। यहाँहरू सबैले राम्रो ज्ञान हासिल गर्नुभयो भन्ने मैले अपेक्षा गरेको छु।
पछिल्लोको भनाइअनुसार 90% दक्षता हासिल गर्नुभएको अपेक्षा उहाँले गर्नुभयो, त्यो मलाई खुसी लागेको छ। अब यहाँहरूले मैले जानिसकेँ भनेर ढुक्क नगर्नु, प्र्याक्टिकल्ली गर्नु। हामी कहिले पनि सिपबाट, ज्ञानबाट, चेतनाबाट निपौरा हुँदैनौँ। जीवनभर, जीवन पर्यन्त सिकिरहन्छौँ। हाम्रा आदरणीय केशुम्बा साडी बुनेर उहाँ सिक्दै हुनुहुन्छ, उहाँ सिकेको सिकेकै हुनुहुन्छ। सिक्दा सिक्दै हामी भन्छ, हामी त्यस्तो हो, हामी सिक्ने क्रममै छौँ भनेर हामी सबैले सोच्नुपर्छ। यो मैले जानिसकेँ भनेर घमण्ड गऱ्यौँ भने हामी कहाँ पुग्छौँ? त्यसलाई पनि भङ्ग नगरौँ, सबै सिकौँ। अब कलात्मक ढङ्गले अझै पनि त्यसको ब्रान्डहरू तयार गर्ने कोसिस गरौँ भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म धेरै
बहिनीहरू आफ्नै उत्पादनको ढाकाको साडीमा झिलिमिली भएर आउनुभएछ, उहाँहरूलाई धन्यवाद, विशेष धन्यवाद। र अब आउँदा दिनहरूमा यस्तै धेरै राम्रा कामहरू गर्न सकौँ भन्ने अपेक्षाका साथ